ल, हाम्रो गाडीमा हाम्रो राजेश दा, यता हेर्नुहोस् राजेश दा। हाम्रो बफु भाइ, दिनेश सर आएर, दिनेश सर। अझै हामी माने डाँडाबाट आएको, मानेडाँडा भिजिट गरेको हामी।
मानेडाँडा भिजिट भन न।
रोड के कस्तो भएछ अलिअलि खिचिरहेको छ भनेदेखिलाई चाहिँ भोलि पर्सिको दिन एउटा काम लाग्छ नि त। नमस्कार, म धीरज राई, यता सिंहतामबाट। तपाईँले हेर्नुहुन्छ भ्लग, के कस्तो लाग्छ, मन पऱ्यो भनेदेखि लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। यस आजको हाम्रो यात्रा चाहिँ राम्रै छ है। हाम्रो गुरुजी उहिलेकै सबैभन्दा हाम्रो पुरानो गुरुजी हुनुहुन्छ, एक्सपिरियन्स गुरुजी। सायद कतिजनालाई त उयो पनि बनाइसक्नुभयो होला है गुरुजीहरू है, चेलाहरू बनाइसक्नुभयो होला।
सक्यो, अहिले पनि कोसिस छ, अझै
अहिले पनि कोसिस छ। आउनुहोस् है, नयाँ सिक्नुभयो भनेदेखिलाई एकदम। अब अलिक अब पुरानो गाडी हो भने त टाकटुक बनाउने हो नि अब है। ल ठिक छ।
गुरु द्रोणाचार्यले शिष्यहरू खोज्दैछ अझै पनि।
अझै सिक्नुहुन्छ भने आउनुहोस्, एक्सपिरियन्स हुनुहुन्छ उहाँहरू। उहाँहरूसँग चढ्यो भनेदेखिलाई चाहिँ कुनै केही कम्प्लेन छैन। नयाँहरू भाइहरू त अब हावा जस्तो कुद्छ नयाँ गाडी पायो भन्दामै, र उहाँहरू चाहिँ एकदमै एक्सपिरियन्स हुनुहुन्छ। अनि डेभलपमेन्ट चाहिँ कतैबाट भए आउनै पर्छ, आएको होस् राम्रो होस्। सरकार हामी कहाँ होइन त, डेभलपमेन्ट चाहिँ हुनुपर्छ। म त त्यही हो, मेरो भनाइ त्यो हो। एकदमै
कहाँ गल्ती हुन्छ?
त्यो स्वीकार्नुपर्छ। अन्त पो सिक्छ त।
तल हाम्रो
तल हुन्छ बिदाबारी अहिले के के बोलिन्छ बोलिन्छ, त्यसो भए म्युजिक मात्रै आउँछ फेरि।
अब त 5 मिनट, पहिला त आधी घन्टा लाग्थ्यो।
तक्दा फ्याक्ट्रीको रोड।
त्यो पनि धन्न अनि त्यो पनि धन्न त्यो अनि
तर यो बाटो चाहिँ एकदमै बनिदिने कसले गर्यो?
खै म त थाहा छैन के भन्छ, यो उहिलेदेखि यो बाटो चाहिँ
होइन होइन, यो कुन चाहिँ
बाबा पनि छैन ऊ तलतिर।
होइन होइन, यता मानेडाँडा सबै ग्लेन मोहन।
सक्सेस भयो। कति 2 वर्ष 3 वर्ष।
भयो नि, यो त अस्ति रिपेयरिङ पनि गऱ्यो नि एकताल त।
तक्दा
खै
गोदामधुरा।
बरु त निकै वर्ष माथि
बढी त अब एउटै भयो, पर्मानेन्ट भयो।
तक्दा फ्याक्ट्री।
त्यति चाहिँ अलिकति अब भयो नि त। दुःख त तर हामीले हाम्रोपट्टि बहुत थियो हौ, यस्तै योभन्दा आएको थियो, योभन्दा आएको थियो।
राम्रो गर्यो त्यसले गर्दा लाइनको रहेछ होला।
लाइन
होइन होइन।
बरु यो बाटो बनाएको निकै वर्ष 5 वर्ष भयो। माथि अघि नै
यो चाहिँ तपाईँ पनि जान्छ
बोलेर नै के भन्छ यो स्कर्पियो त अब
मानेडाँडा
नानीलाई थाहा होला कि माथि ठाउँदेखि उता
कहाँ
तिमल र सिमल।
उडिहाल्छ। एउटा पनि भयो भने त बराबरले भन्छ हो। यो चाहिँ
हो र।
नरेशहरूले बनाएको त हो हिजो अस्ति।
यो
ब्याग सहितको घरबाट जान्छ नि,
तर उहिले आन्दोलनको टाइममा यो कच्चा बाटो थियो।
हजुर हजुर
यो एउटा गर्दैन त्यो उकालो पुगाउँथ्यो आर्मीको मान्छे, कसैले हिँडाउँदैन त्यो।
तल दिएर आउनुहोस् छ भने है।
हो र।
ए बुढोले हाम्रो
यो अस्ति हिजो अस्ति अनि थापा आएर बिचरा यहीँ बसेर हो बनाइदिएको त।
छिटो सक्छ छिटो
दामी रहेछ नि अनि हिमाल।
साह्रै त भएको छैन। भर्खर बनाएको बाटो
बाक्सी बाक्सी नि 5-6 महिना त बाटो
बनायो
नाम्ची
अब यो चाहिँ छिटो
टाइटको बुढी चाहिँ माल टाइट हुन्छ भनेपछि बस्नुपर्छ तपाईँले।
एकछिन पदमलाई सोधेको जस्तो गरौँ है, रिसाउँछ नि त
खोइ छ र
होइन, सोधौँ न पदम को छ
पनि
है?
काम गर्दैन होला अब।
बुढाबुढीले मात्रै
मानेडाँडा नयाँ बाटो
तपाईँहरू गाउँमा सबै आइडिया दिमाग
गाउँको हो कि होइन बडा?
अनि
प्रधानमन्त्रीहरूले हेर्दैन भनेर त तल
दामी देख्दो छैन ग्ल्यान्ड बनाउँछ। आमा अब कता कता जाने बाटो यो चाहिँ फेरि?
होइन, यो उता जाने होइन, यो ढुङ्गा माटो
सञ्जयले बेचेको हो।
ए ढुङ्गाहरू सबै माटो निकालेको है यहाँको।
निकाल्ने, ढुङ्गा ढुङ्गा
ओ मानेडाँडाको नया बाटो है यो। यो चाहिँ तल्लो मानेडाँडा जाने होइन, ग्राउन्ड जाने।
कति तर यो पुरानो भएको कि अहिले चाहिँ हाम्रो त्यहाँबाट ओह्रालो जान्छ।
कहाँ हो ग्राउन्ड जाने होइन यो चाहिँ
ए
सञ्जय सुब्बाको बारी त होला नि त्यो बेला हाम्रै। अब यहाँ नानीहरू थाहा छ, कुमारको जिम्मामा छ नि त।
खेल्नु त पर्छ
यो बाटो चाहिँ यसलाई यताबाट तेर्सो तेर्सो बनाएको है,
होइन,
उही पहिला यहाँ गाडी झऱ्यो कि ड्राइभर उतार आउँदो रहेछ, झऱ्यो पो त भिराएको।
उकालो भएर।
अब यो गाडी
तर होइन यताबाटै सुबिस्ता लागेको छ हौ मलाई बाटो अहिले आएकै बाटो।
होइन, गाडी त्यहाँबाट झऱ्यो नि तल।
पुग्नुपर्छ नि हौ।
यो बाटो चाहिँ तर 2 साल भयो ठाउँ
तर अब अहिले चाहिँ त्यो हतार हुँदैछ,
बाटो होला यो। अहिले हामी गाडीमा छौँ, दिनेश सरको गाडीमा।
गर्छ नि अहिले
एकदम काम त राम्रो हुँदैछ भनौँ न, अब त्यत्तिको चाहिँ बाटो एकदम राम्रो छ
एकदम राम्रो छ,
मानडाँडामा पनि प्रोग्रेस छ भन्नुहोस्।
हुँदैछ।
हुँदैछ। अनि
सब मेन कुरो त बाटो, बिजुली, पानी।
त्यसले गर्दा चाहिँ एकदमै हामीलाई खुसी लागेको छ होइन।
10 नम्बर जानुहरू सुविधा
एकदमै एकदमै अहिलेको जुन चाहिँ जिटिएको चेयरम्यान एकदमै
अहिलेको जुन जिटिएको चेयरम्यानद्वारा चाहिँ
बनिरहेको बाटो राम्रो भयो,
राम्रो भयो, राम्रो भइरहेको छ होइन, एकदम सुविधा भइरहेछ।
धेरै सुविधा नि।
यहाँको जनताहरूले पनि एकदमै खुसी
सब उल्लासमै छ।
खुसी मनाउनु पर्छ।
मनाइरहेको छ, जसमा कि आफ्नो गाउँमा विभिन्न थरी गाडी यहाँ आइरहेको छ।
हो त, यो नै ठुलो कुरो।
त्यसले गर्दा हामी पनि एकदमै खुसी छौँ। हामी अब बिजुवा ल्याउनु आएको, पहिला त हिँडाएर लानु पर्थ्यो, तर आज चाहिँ हामीले गाडीमा ल्याउनु पर्यो।
यस्तो यस्तो घरहरू थियो यहाँनिर
एकदमै खुसी छौँ।
यो
हो त,
अनिल थापाज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ,
दाउरा चाहिँ मेरो एरियाको, यो चाहिँ यो के त्यो पकाउने क्या
सबै तर्फबाट
एकदमै जनता दिन्छौँ।
कि सफा हो होइन, चिलाउने।
भोलि पर्सि बिर्सिन्छ नि यो सबै चिल्लो भएपछि त।
चिल्लो भएर जनतालाई नबिर्सिनु, यो चाहिँ हाम्रो आह्वान हो है, हाम्रो रिक्वेस्ट पनि हो, अनुरोध पनि हो।
यो चाहिँ
पहिला
हाम्रो भ्लगबाट एउटा उयो पनि भयो, भिजिट पनि भयो।
भिजिट पनि
पहिला प्राइभेट ल्यायो, अन्त प्राइभेट ल्याएर चाहिँ खर्च भएन होला, चाहिँ पहिला
राईको कुलुङको हामीले माङ्पा लिएर आएको होइन,
माङपारेको
तलबाट
माङ्पा लिएर
उपलक्ष्यमा चाहिँ खिच्ने मौका पाइयो।
ल्याएको थियो है बाटो है।
हजुर, यो पहिला प्राइभेट खोलेको
पाइयो एकदमै
म त कति वर्ष बादमा आएँ भने नि 2017देखि चाहिँ आएको म यहाँ।
है, एकदमै राम्रो हुँदैछ काम कुरो,
एकदमै दामी हुँदो रहेछ, एकदम
मेरो घरसम्म
एकदम खुसी लाग्यो।
दामी खुसीको कुरा हो।
यसरी नै पहाड नै
प्राइभेट खोलेको।
डेभलपमेन्ट
डेभलप भएर जाओस्, डेभलप भएर
खुसी हुनुपर्छ, डेभलप भयो।
यसरी चाहिँ अब बदमतामहरू गिङहरूसँग जोडिन्छ, सिक्किमसँग जोडिन्छ नि त हाम्रो लिङ्क होइन।
यस
2017देखि यता
हाम्रो बडाले बडा बोलिदिनुहोस् न यो
भन्नुहोस् है,
के भयो?
यो बाटोको विषयमा
भ्लगमा बाटोको विषयमा।
तपाईँको बाटो बनिँदैछ, कस्तो लागिरहेको छ तपाईँलाई?
पहिला पूजा गर्नु कसरी जानुहुन्थ्यो भनिदिनुहोस् न।
ए होइन, पहिला त म त हिँडेर जान्थेँ नि, बाटो थिएन, गाडी त थिएन। प्रथम कमान बस्ने गाडी त थिएन, साहेबहरूको त त्यो घोडा त थियो, हामीले थाहा हुँदा कहाँ साहेब एउटा कहीँ कहीँ।
थिएन, अहिले आयो।
अहिले चाहिँ के सुविस्ता सुविस्ता के पाउनु
अहिले चाहिँ कस्तो हो?
अब अहिले हामीले अब उमेर बित्यो, अहिले हेरेर हामीलाई हुने त होइन।
बाटोको कता
अब छोरा छोराछोरी नाता नातिनीलाई चाहिँ हुन्छ।
हजुर, अहिले तपाईँ पूजा गर्नु जाँदा चाहिँ कसरी जानु हुँदैछ?
हाम्रो पालो अहिले चाहिँ अब त्यो अरू लिनु आउनुभयो, अब जाँदैछ।
खुसी छ तपाईँलाई?
यो बाटोको विषयमा खुसी छ।
अब हिँड्दा चाहिँ खुसी, तर हामीलाई चाहिँ अब जाने बेला त्यो एउटा जानुपर्ने खुसी पनि छ, अब बाँचिरहनु पर्ने
नाता नातिनीलाई भयो।
जाने बेलामा चाहिँ गाडीमा हिँड्नु पायो, त्यति नै खुसी छ।
बाँचिरहनु पर्ने खुसी पनि लाग्दैन मलाई त।
अहिले चाहिँ तपाईँलाई अब बिहान घरमा ल्याउनु आउँदा फेरि पुऱ्याउनु आउँदा कस्तो लाग्दैछ अहिले?
त्यति चाहिँ एउटा खुसी। अब त हामीलाई के खुसी चाहिँ अब घरदेखि चाहिँ कहाँ जानुपर्ने आउनुपर्ने, आँगनमा घर त गाडी त आयो, तर हामीलाई चाहिँ अब बाँचिरहने खुसी
आँगनमा आयो नि।
त्यसको लागि चाहिँ कसलाई अब तपाईँले धन्यवाद दिनुहुन्छ?
पनि लाग्छ छैन।
अनित थापाज्यूलाई दिनुहुन्छ कि
अब खोइ अब जुन चाहिँले अब यो अब बाटोघाटो जम्मै अब के के दिँदैछ त्यसलाई चाहिँ अब धन्यवाद हामी दिन्छौँ, आशीर्वाद दिन्छौँ, त्यही हो।
आशीर्वाद पनि छ तपाईँ?
यो हाम्रो माङ्पा के अरे कुलुङ राईहरूको
खोल्दैन
आमामा यत्रो खोपेर बनाएको नि कुलुङ राईहरूको माङ्पा चाहिँ पितृपूजा गर्छ। माङ्पा नै भनौँ न अब पितृपूजा गर्ने त
भरिको बिस्कुट कहाँ राखिदिएँ मैले?
नानी बरु नानीले दिएको हुन्थ्यो नि।
माङ्पालाई हामी घरमा ल्याइ पुर्यायौँ।
राजेश त बहुत दामी बनिँदो रहेछ रोड मानेडाडाको, बहुत दामी लाग्यो। यो परको नाम चाहिँ सान्डोप ए नाम, यो परको नाम चाहिँ भयो। अनि ऊ पर देख्नुहुँदैछ सान्डोप्चे, माथिको छ सान्डोप्चे, सिक्किम कञ्चनजङ्घा। यो पारीको चाहिँ हो त्यो गिङहरू हो। माथिबाट हेर्नु न दामी देख्दो रहेछ। ल ओ तल 10 नम्बर खोला, 10 नम्बर खोला, यो रोड त्यसले पुग्छ। यो गिङहरू हो, रोड बनिँदैछ मानेडाँडा रोड। मेरो प्रथमचोटि भ्रमण यहाँ चाहिँ यो 10 नम्बर जाने एकदमै विचार थियो र यहाँबाट त भयो। क्या देख्दो रहेछ हेर्नु है, दामी देख्दो रहेछ नि यहाँबाट। बो यार बतम त क्या दामी है। यहाँबाट चाहिँ एउटा पुल बन्यो भनेदेखिलाई त सरस्वतीहरूलाई ठिक हुन्छ नि, हँ राजेश त दामी। यहाँबाट चाहिँ एउटा पुल बन्यो भने त है बतमताम त त्यहाँबाट नजिक नि, ठिक जग्गामा घर बनाउनु भएछ। ए पछि टुरिस्टहरू जति आउँछ अब यहाँ।
होइन, यो टुरिस्ट बनाएको कि ऊ क्या त्यो कञ्चनजङ्घा
दामी नि हौ आम्मो, हेर्नु त
ऊ नाम्चेरो यो उता
मजाको ठाउँ हेर्नु नि। यो ठाउँ अबेक भन्थ्यो, अब बाटो आएपछि चाहिँ के को अबेक, यस्तो दामी।
जोरबङ्गला, जोरबङ्गला माथि हो यो के सबै।
त
टाढाबाट त घरको बनाइदिएको हुन्छ।
ल यो माया डाँडाको रोड नयाँ बनिँदै गरेको, सोच्नु हावा जस्तो कुद्छ यहाँनिर अब गाडीहरू। यो मान्छे नहोस् न, कोही कोही बेला तेरो त मार्छ गाडी।